धुम्रपानहरू त्यस्तो मैले कहिले पनि गर्ने मौका पाइनँ। म सेवा मात्रै नहिँड्ने क्या, सेवा दिने स्वेट्टै भाग्ने मान्छे। कति कति धन्यवादी छु म, किनभने थाहा छ म सिङ्गल थिएँ, प्रभुले तिमीलाई दिनुभयो। मेरो घर थिएन, घर दिनुभयो प्रभुले। न म घर किन्ने खालको मान्छे होइन कि, डेरामा बस्ने चलिरहेको छ के को भन्ने खालको। तर असल श्रीमती परिदियो भने नि घर बनाउँछ, घरभित्र घर बनाउँछ, परिवार ठिक गर्छ, त्यस्तो कुरा रहेछ। मैले श्रीमती पनि राम्रो पाएँ, मेरो छोराछोरी थिएन, छोराछोरी दिनुभयो। प्रभु कति अचम्म काम गर्नुहुने। तर मेहनत चाहिँ गर्नुपर्छ है, मेहनत गर्नुपर्छ, बहुत काम गर्नुपर्छ, मेहनती हुनुपर्छ। म त जहिले काम गर्छु, एकदम बिजी म्यान।
मानवद्वारा ईश्वरीय सन्देश, यो हो म्यासेज अफ गड टिभी।
सबै पवित्रजनहरूलाई प्रेम जय मसीहकी। मेरो नाम धीरज, मेरो घर चाहिँ अमेरिकाको ओहायोको सिन्सिनाटीमा छ। अनि त्यहाँ एबेनेजर मण्डलीमा सेवा गर्छु म। अनि प्रायः कतिले चिन्नुहुन्छ मलाई। अनि यसै तपाईँको माझमा आएर फेरि पनि यो सेवा गर्ने, भेटघाट गर्ने, स्तुति गाउने है मौका सौभाग्य पाएको छु, खुसी लाग्छ। जब जब यो ठाउँमा आउँछु म, कस्तो मलाई कस्तो लाइक इमोसनल हुन्छ क्या म, लाइक मलाई है यहाँबाट ठुलो गुण लागेको छ, गुण परेको छ मेरो जीवनमा है। अनि जे होस् प्रभुले हामीलाई सहायता गर्नुभयो। एक हप्ता बाद म आएको, अनि यसरी अस्ति उतै एबेनेजरमा सेवा गऱ्यौँ। अनि मेरो परिवारसँग आएको छु। अनि यसरी हाम्रो दाजु या अङ्कल के भन्नुपर्छ मैले, सबिन होइन, सबिन सुशीला दिदी आन्टीजी जो हुनुहुन्छ उहाँहरूको कटेज मिटिङ रहेछ आज। अनि बडाले भन्नुभयो तपाईँ आउनुहोस्, केही छ यसो सेयर गर्नुहोस् भन्नुभएको छ गवाई। अब अहिले हामीसँग 12:41 भएछ। तपाईँ कति थाक्नु भएको होला है, पठाइ लाग्ला, तर म त्यस्तो लामो जान्न, तपाईँहरूलाई जस तपाईँको पेसेन्ट लुज गर्न चाहन्न म। जे होस् तपाईँलाई त्यस्तो साह्रो पठाइ लाउँदिनँ होला म, टाइम लिन्न भन्न खोजेको। मलाई गवाई भन्नुभन्दा अगाडि मेरो परिचय मैले तपाईँलाई भनिहालेँ। मेरो नाम धीरज, मेरो मिसेसको नाम चाहिँ सलोमी हो। अनि नानी छिन् 3 वर्षको, उसको नाम नवमी। अनि छोरा छ बाबु, उसको नाम चाहिँ जन हो। ऊ चाहिँ डेढ वर्ष 18 महिना भयो। अनि यसरी प्रभुले यहाँसम्म सहायता गर्नुभयो। मैले तपाईँलाई धेरै थोरै कुरा बाँडौँला है, मेरो गवाई भन्नुको लागि म बिहा छु तपाईँहरूको अगाडि है। अनि पहिला हामी एक दुईवटा वचन पढ्छौँ। पत्रुसको किताबमा आउनुहोस् त। पत्रुस किताब 1 अध्याय पाउनुभयो भने 1 अध्यायको 3 पद अनि 17 पद पढिदिनुहोस्।
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिता धन्य हुन्, जसले आफ्नो प्रशस्त दया अनुसार येशू ख्रीष्टको मरेकाहरूबाटको बौरी उठाइद्वारा एउटा जिउँदो आशाका निम्ति हामीलाई फेरि नयाँ गरी जन्माउनु भएको छ।
17।
अनि जसले हरेक मानिसको काम अनुसार मुख नहेरिकन न्याय गर्नुहुन्छ, उहाँलाई तिमीहरू हे पिता भनी पुकार्छौ भने आफ्नो परदेशी भएको समय डरसित डराऊ।
3 अध्यायको 15 पद पनि पढिदिनुहोस्। यही किताबको पत्रुस किताब 3 अध्याय 15 पद।
तर तिमीहरूका हृदयहरूमा प्रभु परमेश्वरलाई पवित्र मान र तिमीहरूभित्र भएको आशाको विषयमा तिमीहरूलाई सोध्ने हरेक मानिसलाई नम्रता र डरको साथ जवाफ दिनका निम्ति सधैँभरि तयार रहो।
यो वचन मुताबिक मलाई प्रभुले यहाँ खडा गर्नुभयो। मैले प्रार्थना गरेँ, मलाई यो पत्रुसको किताब 3 अध्याय 15 पद याद आयो। ठिक छ, बडाले भन्नुभयो, म यसमा कुनै छैन मलाई भनेर म यो वचनअनुसार आएको छु। त्यति साह्रो मैले भन्न नपर्ला, मेरो गवाही हो। म एउटा छेत्री घरानामा जन्मेको, म चाहिँ एउटा साइला छोरा हो। अनि मेरो बुवा मम्मी हाम्रो परिवार सबै विश्वासी हुनुहुन्छ अहिले चाहिँ। अनि मेरो जन्म चाहिँ भुटानमा भएको, भुटानमा गम्टु भन्ने ठाउँमा, साम्ची डिस्ट्रिक्ट भन्छ त्यहाँ, त्यहाँ भएको। अनि यसरी हाम्रो बुवा मम्मीले जब उहाँ प्रभुलाई पाउनुभयो, म त लगभग 2 वर्ष कसो थिएँ, म सानै थिएँ। म त सन्डे स्कुलमा हुर्केको, म सन्डे स्कुलमा हुर्केर यसरी आएको। तर हाम्रो बुवाहरूले चाहिँ कसरी प्रभु पाउनु भयो त्यतातिर अलिक त्यो बेला म लगेँ। मेरो बुवा खेती किसान गर्ने मान्छे, अनि अलिअलि साइड हसल्स भन्छ नि, व्यापार गर्ने मान्छे, बाहिर यता यता उता, त्यस्तो गर्ने मान्छे। अनि उहाँले जब उहाँको एउटा खुट्टामा घाउ लाग्यो, त्यो घाउ कहिले पनि जाति भएन। केही गर्दा जाति नभएपछि धामी बिजुवा, यस्तो डक्टरहरू औषधिहरू सबै गर्दा केही नभएर त्यहाँ इन्डियाबाट मिसनरी आउँथ्यो क्या भुटान पसेर, एकदम बाइबल लुकाएर प्रचार गर्ने, त्यहाँ त दिँदैन, खुल्ला खुल्लम खुल्ला प्रचार गर्नु। अनि त्यसरी बुवाले यो सुसमाचार प्रभु येशू मसीह विषयमा सुन्ने मौका पाउनुभयो। अनि त्यसरी हाम्रो बुवाले ग्रहण गर्नुभएछ। तर लुकी लुकी सेवा गर्नुपर्ने आमालाई थाहा नै थिएन। लुकी लुकी सेवा गर्नुपर्ने, उहाँहरू लुकी लुकी आएर भिजिटको प्रार्थना गरिदिनुहुन्थ्यो अरे। हर्कमन अङ्कल, पिटर प्रधान अङ्कलहरूले यसरी हामीलाई पहिला उहाँ भिजिट दिनुहुन्थ्यो अरे। अनि त्यहाँ बस्दै लाँदा हाम्रो मम्मीले पनि विश्वास गर्नुभयो। मेरो मम्मी यहीँ आउनु भएको छ आज, उहाँको काम परेर आउनु सक्नु भएन, यहाँ आउनु भएको छ मम्मी पनि मेरो। अनि त्यसरी हामी त्यहाँबाट सिफ्ट भएर फेरि झापा आयौँ। त्यहाँ सिभिल वार भएपछि हामी त्यहाँबाट निस्क्यौँ। हाम्रो बुवाको कागज पनि थिएन। मेरो बुवा चाहिँ यता भोजपुरको जन्म हो, हाम्रो नेपालको नागरिक पनि छ यताको। हामी फेरि उतै सिफ्ट भएर गयौँ। अनि सिफ्ट भएर गएको लगभग 12-15 वर्षै भइसक्यो। यसर्थ त्यहाँ चाहिँ हामी दुखसु सेवा गर्दैछौँ। त्यहाँको मण्डलीको नाम पनि एबेनेजर हो। हाम्रो घराना चाहिँ कस्तो थियो भने प्रभुले हाम्रो बुवाको जीवनमा महान काम गर्नुभयो। उहाँलाई जब उहाँले जसरी प्रभुलाई पाउनुभयो, उहाँको घाउ चाहिँ निको भयो, तर दुःखको कुरा उहाँले निरन्तरता दिन सक्नु भएन। अनि अधुरो घराना कस्तो लथालिङ्ग है, हामी बढ्दै गयौँ। हामी सानो हुन्जेल त आमाको डर लाग्थ्यो, सन्डे स्कुल जान्थ्यौँ। अब अलिअलि अलिअलि कुद्ने भएपछि, अलिकति हात यसरी झड्काएर भाग्ने भएपछि आमालाई त सक्छ नि त छोराहरूले त है। अनि त्यस्तो भएपछि हामी अटेरी भयौँ, बाहिरी बाहिर हिँड्न थाल्यौँ। करिब हामीले 2-3 वर्ष त्यसरी बितायौँ। जब मेरो अलिक बुद्धि घुरो, 18 वर्ष जस्तो म भएँ, त्यहाँदेखि त यसरी हुँदैन। मैले पनि बुझ्दैछु यो प्रभु येशू मसीह विषयमा, मुक्तिको विषयमा म बुझ्दैछु। अनि मलाई त यो त जे मेरो मम्मीले, मेरो बाबाआमाले गर्नुभयो त्यो त राम्रो, अति नै उत्तम कुरो रहेछ, असल कुरो रहेछ, कति महान कुरो रहेछ भनेर मैले पनि यसलाई पल्टाएर हेर्दा पाएँ। जसरी हाम्रो जसरी जन्म हुन्छ, एकचोटि मृत्यु हुन्छ, त्यो चाहिँ मृत्यु चाहिँ के एउटा ढोका मात्रै हो, त्यहाँदेखि हाम्रो न्याय हुने रहेछ भन्ने कुरालाई मैले बुझेँ। हाम्रो आत्मा कहिले पनि नमर्ने रहेछ भन्ने कुरालाई बुझेँ मैले पनि। अनि फेरि प्रभुलाई पश्चातापी हुने मौका मैले 2006मा ग्रहण गरेँ। अनि नयाँ सालमा 2007मा अनि मैले बप्तिस्मा लिएँ। अनि यसरी नै, तर मैले भन्न खोजेको चाहिँ के भने जसरी अधुरो घराना बाउ नै लत्तो छाड्यो भने छोराछोरीहरू झन् साह्रो उयो हुँदो रहेछ। त्यस्तो जीवन बिताउनु पऱ्यो मैले। पुरा बिग्रेर खतम भएको होइन, सङ्गति नहिँड्ने, त्यस्तो के सङ्गति नहिँड्ने, विश्वास दिन तर्केर भाग्ने, लाज लाग्ने, जय मसीह भन्नु शर्म लाग्ने, त्यस्तो भयो। त्यस्तो। तर बुझ्दै लाँदा यो त सबैलाई हल्ला गर्नुपर्ने कुरा रहेछ, सबैलाई सुनाउनु पर्ने कुरा रहेछ है। तर प्रभुले मैले भन्न खोजेको यो अधुरो घराना छ भने चाहिँ छोराछोरी लथालिङ्ग हुँदो रहेछ। तर हामी बढ्यौँ, जब बढेपछि हामीले बुझ्यौँ अनि यो कुरा त महान रहेछ भन्ने कुरा गरेपछि हामीले यसरी पायौँ प्रभुलाई। अनि त्यसरी नै रहँदा बस्दा मैले अब म चाहिँ साइला भाइ हो, मेरो ठुलो दाजु यहीँ झापा हुनुहुन्छ, माल दाजु कान्छा उतै छन्। अनि हामीले यहीँ कान्छाको पनि मेरो यहीँ बिहे भएको है। अनि यसरी नै प्रभुले हामीलाई सहायता गर्नुभयो। यसरी मलाई बोल्ने तपाईँहरूको यस्तो छैन कि बानी छैन मेरो, म अलिक कन्फिडेन्ट लुज गर्छु क्या। तपाईँहरू धेरै बुजुर्ग हुनुहुन्छ, तपाईँहरूबाट मैले सिक्नुपर्ने खासमा म कन्फिडेन्ट लुज गर्छु क्या, मेरो यताउता होला, मिलाएर बुझ्नुहोस् है। अनि त्यस्तो कुराहरू छ। अनि जब म हुर्किँदै बढ्दै गएँ, मैले यहीँ पढेर मैले 12 नसकिकन गएको उता गएर व्यवहारमा फस्नु पऱ्यो, हरेक कुरा कामहरू गर्नु पऱ्यो। त्यही भएर मैले उता त्यो क्लासहरू मात्रै कोर्सहरू मात्रै गरेँ, त्यस्तो कलेजहरू जोइन गरिनँ मैले। सानसानो कोर्सहरू गरेँ, त्यसरी नै काम गर्दैछौँ हामी। अनि अब तपाईँहरूलाई मैले भन्नैपर्छ, म जब अब यहाँको कुरा जोड्छु ल म अलिकति मेरो विवाह कुरा। अनि अब मण्डलीमा त्यस्तै हो, म गाउने बजाउने काम गर्छु म मण्डलीमा चाहिँ, यसरी सङ्गीत जसरी हाम्रो उहाँहरूले गर्नुभयो त्यही काम गर्छु म मण्डलीमा। त्यस्तो म केही सेवा गर्ने त्यस्तो भार उठाउने मान्छे होइन। गीत बजाउनु, अलि दुखसुख बजाउनु गाउनु मलाई आउँछ, त्यस्तो काम गर्छु म मण्डलीमा चाहिँ। त्यहाँ चाहिँ त्यसरी मैले भार उठाइदिइरहेको छु। अनि हामी त्यहाँ लगभग 18 घर 19 घर छौँ त्यहाँ पनि। त्यहाँको अग्रज चाहिँ हाम्रो डानियल अङ्कल अनि उर्बेन अङ्कल, हेमन शर्मा यसरी हुनुहुन्छ, खरी गुरुङहरू हुनुहुन्छ। अनि त्यहाँ अमेरिकाको कुरा गर्दैछु। अनि ए सरी, अनि अमेरिकामा चाहिँ त्यसरी गर्दैछौँ हामी। अनि मैले जसरी म उहाँहरूले प्रस्ताव अब बढ्दै थिएँ, म लगभग 30 वर्ष पुगेको थिएँ मैले विवाह गर्दाखेरि। अनि अब विवाह गर्नुपर्छ भन्ने कुरा आयो। अनि भन्दै लाँदा यताउता चिनाजानी भयो, हाम्रो दाजुहरूद्वारा, उहाँको दाजुद्वारा होइन, उनीको दाजुद्वारा, सलोमीको दाजुद्वारा चिनाजानी भयो। अनि मैले हाम्रो दाजु अनि हाम्रो ससुरो, हाम्रो दाजुको ससुरो अब हुनुहुन्छ उता बेलबारीमा, बेरियामा सेवा गर्नुहुन्छ उहाँ चाहिँ। अनि यहाँ आउनुभयो। अनि यसरी नै बडाहरूसँग बसेर कुरा गरेर अनि यसरी नै उहाँहरू यहाँ हाम्रो अबुको अङ्कल हुनुहुन्छ, उहाँहरू जानुभयो, एभेनेजरमा जानुभयो। अनि उहाँको घरमा त्यसरी हुँदै बिस्तारै बिस्तारै चाँजो मिल्दै आयो होइन। मलाई पनि वचनको कन्फर्मेसन प्रभुलाई मैले प्रार्थना गरेँ, मैले पनि के छ त प्रभु तपाईँको इच्छा भनेर प्रार्थना गरेँ। अनि यसरी नै मलाई प्रभुले सहायता गर्नुभयो। मैले त्यो बेला चाहिँ मलाई लाग्छ एउटा वचन मलाई याद आयो, म तपाईँलाई म पढ्छु। सामको किताब, साम भनेको तपाईँको भजन किताब आउनुहोस् त, भजन किताबमा 84:11 पढिदिनुहोस् त कसैले। 84:11 हजुर प्लिज, सरी प्लिज।
किनकि परमप्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ।
हजुर।
परमप्रभुले अनुग्रह र महिमा दिनुहुन्छ। सिधा चाल चल्नेहरूलाई उहाँले कुनै पनि अवसरको राजा राख्नुहुन्न।
मलाई यो वचनद्वारा प्रभुले है अगुवाई गर्नुभयो, स्वतन्त्र दिनुभयो। अनि यसरी नै उहाँहरूले पनि सोध्नुभयो। अनि बडाहरूले पनि मेरो लागि धेरै धेरै यो भार उठाइदिने काम गर्नुभयो। मेरो त्यसरी नै म पनि उहाँबाट आएँ, अमेरिकाबाट आएँ। अनि यहाँ आएर मेरो पवित्र विवाह हुन सक्यो। अनि त्यसरी नै अहिले मैले अनि पछि एक वर्ष पश्चात सलोमीलाई लिएर गएँ। अनि उनी अहिले फेरि आएकी छिन्। हामी अहिले चारजना भएर आएको छौँ, दुईजना थियौँ, चारजना भएर आएको छ। खुसी कुरा, प्रभुको दयाले गर्दा नानीहरू पनि बाबु पनि भए। अनि त्यसरी मेरो जीवनमा चाहिँ महान काम, प्रभुको कामलाई मैले जब मैले जब प्रभुलाई साँचो रीतिले चिनेँ, त्यहाँदेखि चाहिँ मलाई पटक्कै पटक्कै स्वतन्त्र भएन। अनि त्यहाँदेखि लगातार लगातार सेवाको लागि, सेवाको लागि, जस्तोसुकै अवस्था किन नआओस्, जस्तोसुकै अवस्था किन नआओस्, तर सेवाको लागि भने कहिले पनि कम्प्रोमाइज, कहिले पनि कुनै कुराले बहाना चाहिँ म पार्दिनँ। पहिला प्राथमिक चाहिँ सेवालाई नै दिन्छु म। म अहिलेसम्म दुःख सुख है, उहाँ उनीहरूले पनि मलाई सहायता गर्छन्। ल है सेवा छ भनेपछि फाटफुट फाटफुट भइहाल्छ। जब साँचो काम भयो मेरो हृदयमा, मैले जब नयाँ जन्म पाएँ, अघि हामीले पढ्यौँ नि, हृदयको नयाँ जन्म जो हामीले जिउँदो आशा पाउँछौँ नि, त्यो नयाँ भित्री मान्छे जाग्यो भने चाहिँ नि संसार फिक्का लाग्दो रहेछ। भित्री मान्छे चाहिँ नयाँ भयो भने नि यो संसार फिक्का लाग्छ। अनि त्यहाँदेखि त ठिक्क सोझो चालमा प्रभु सेवा गर्दै काम गर्दै रहन मन लाग्दो रहेछ। त्यसै गर्दा प्रभुले आशिष दिँदै लानुहुन्छ, प्रभुले आशिष दिँदै लानुहुन्छ। त्यसरी मेरो पनि विवाहहरू सब ठ्याकठुक्क मिलाइदिनु भयो। मण्डलीले पनि ठुलो सहायता पुर्याउनु भयो। विशेष गरी कनान मण्डलीले, यहाँका अग्रज दाजुहरू, सहकर्मी जिम्मेवारीहरूले ठुलो मद्दत पुर्याउनु भएछ मेरो जीवनमा चाहिँ, हाम्रो जीवनमा। अनि यसरी बहुतै धन्यवादी छु तपाईँहरूको प्रेमको लागि, तपाईँले जो गुण गर्नुभयो मेरो लागि बहुतै धन्यवादी छु। यसरी अब कति जवानहरू हुन्छ, निराश नहुनु होला, समय आउँछ, प्रार्थना गर्नुपर्छ, कहीँ न कहीँ प्रभुले राखिदिनु भएको हुन्छ। त्यो चाहिँ मलाई मेरो जीवनमा मैले अनुभव गरेको छु। प्रभुलाई साँचो रीतिले पछ्याउने मान्छेहरू कहिले पनि सराउमा पर्नु पर्दैन। प्रभुको समय छ, त्यो चाहिँ एकदम पर्फेक्ट हुँदो रहेछ। त्यो चाहिँ उहाँको टाइमिङ छ जो, त्यो चाहिँ पर्फेक्ट टाइमिङ हुन्छ। हामी कति चिडिन्छौँ, हतारिन्छौँ, कहिलेकाहीँ त कस्तो हो के हो जस्तो लाग्छ। तर प्रभुको टाइमिङ चाहिँ एकदम पर्फेक्ट टाइमिङ, त्यो चाहिँ मैले मेरो अनुभव गरेको छु। अनि त्यस्तो छ मेरो जीवनमा चाहिँ। मेरो बुवा अहिले हुनुहुन्न। मेरो बुवा जब म अलिक बढेँ त्यहाँदेखि मेरो बुवाले चाहिँ धुम्रपान गर्नुहुन्थ्यो, त्यही भएर उहाँले अलिकति सङ्गतिमा स्लो हुनुभएको होला। म बढेपछि बुवाको गरेर मैले उहाँले पिउँदा पिउँदै तानिदिन्थेँ म। उहाँ त ठुलो दारको मान्छे, अनि तानेर भाग्नु पर्थ्यो। तपाईँलाई मैले भनेको होइन नखानु भनेर, नपिउनु भनेर, फेरि पनि भनेर जहाँ भेट्छु त्यहीँनेरि, जहाँ भेट्छु त्यहीँनेरि, जहाँ भेट्छु त्यहीँनेरि मैले थुत्न थालेपछि त्यहाँदेखि चाहिँ बुवाले यसलाई नसक्ने भनेर चाहिँ भागी भागी खान थाल्नुभयो। भागी भागी यो गाउँ पल्लो गाउँमा छ छोरा साइला आयो भने पनि बुवा लुक्ने, म छिटो फुत्त तानेर भागिदिने क्या, लु खानुहोस् भनेर। तर बिस्तारै बिस्तारै प्रभुको दया भयो, बुवाले पनि उहाँलाई साँचो परिवर्तन। पछि पछि त आफूले धेरै गाइड गरेँ मैले, पर बनाउँछ छोरा, के गर्नु, खाने बानी भयो भन्नुहुन्थ्यो। तर बिस्तारै बिस्तारै उहाँले छोड्नु भयो। अनि पछि त म कल गर्थेँ, आफू त ड्युटी गर्ने मान्छे, कल गर्थेँ, के गर्नुहुन्छ बुवा? बाइबल पढ्दैछु छोरा भन्नुहुन्थ्यो। कति खुसी कुरा, बाइबल पढ्दै पढ्दैछु नि भन्नुहुन्थ्यो। यसरी मेरो बुवाले भन्नुहुन्थ्यो एकदम बेडमा केही अचेत अवस्थामा अन्तिम 3 महिना त मलाई म नजिक भएर उहाँ सम्हाल्ने मान्छेलाई पनि चिन्नु भएन बुवाले। त्यही भएर बाबाआमा कग्नेटिभ डिक्लाइन के भन्छ, डिमेन्सिया भन्छ नि होइन, त्यो घट्नुभन्दा अगाडि, स्मरण शक्ति घट्नुभन्दा अगाडि घुमाउनु डुलाउनु बोल्नु पर्ने चाहिँ मैले अनुभव गरेको कुरा। अनि बुवाले भन्नुहुन्थ्यो होस हुँदै है, बुवा अब तपाईँ त जानुहुन्छ, यस्तै कुरा गर्थेँ क्या म उहाँ बेडमा लडेको बेलामा म उहाँ छेउमा बसेर कुरा गर्थेँ, बुवा अब तपाईँ जानुहुँदैछ, अब हामी त एक्लो हुनै पऱ्यौँ, भाउ हुँदैन होला हाम्रो भन्थेँ। अनि बुवाले भन्नुभयो, छोरा अब नसुर्ता, म कहाँ जाँदैछु मलाई थाहा छ भन्नुहुन्थ्यो क्या। कति खुसी कुरा, कति निश्चित। पहिला त अनिश्चित जीवन, बिना अर्थको जीवन, मिनिङलेस, केही अर्थै छैन, कुनै उद्देश्यै छैन, त्यस्तो जीवन बिताएको मान्छे। अहिले त म कहाँ जाँदैछु, आनन्द ढुक्क छु म, अहिले तयार छु, ढुक्क छु म। त्यही भएर मलाई ढुक्क लाग्छ मेरो बुवाको पछि। मेरो बुवा स्वर्ग जानुभयो।
कति आनन्दको कुरा, कति खुसीको कुरा। जब बाबाआमा ठिक हुँदैन नि, छोराछोरी तलाउँछ है बढ्यो भने, तर ठिक बाटोमा हिँड्यो भने, दुईवटा बाटो छ, एउटा बाटो चाहिँ ठिक छ, अर्को बाटो बेठिक छ, तर ठिक बाटो पक्रियो भने चाहिँ उसले बाबालाई पनि सुधार्छ। भाइ बहिनीलाई भने है यसरी हुँदैन है, सेवा जानुपर्छ, यसरी हुँदैन है, सेवा जानुपर्छ, बुझ्दै लग्यो, बुझ्दै लग्यो, कति राम्रो, कति राम्रो भयो। मेरो ठुलो दाजुलाई मलाई अहिले सम्झना आउँदैछ, अहिले ठुलो दाजुलाई मैले, म उता अमेरिका जानुभन्दा अगाडि, दाजु तपाईँले विश्वास गर्नुपर्छ, थाती राख्ने, जहिले विश्वास गरौँ भन्ने थाती राख्ने। मेरो बाले एक दिन भट्टीमै भेटाएँ, छापै समातेर तपाईँ आज चाहिँ म छोड्दिनँ, तपाईँले आज विश्वास गर्नु भएन, आज ग्रहण गर्नु भएन, म छोड्दै छोड्दिनँ, म जाँदै जाँदिनँ, आज चाहिँ ग्रहण गर्नै पर्छ भनेर मेरो पालि झ्यापै समातेर त्यतिकै उठाएर मैले भट्टीबाट उठाएर त्यतिखेर सेवाघरमा ठ्याक्क प्रार्थना सेवा थियो, न प्रार्थना सेवा सकेर बस्नु भएको थियो। मैले चाहिँ उसलाई झ्याप्पै समातेर सेवाघर नै लगेँ मेरो पालि। सेवाघर लगेर ठुलो दाजु होइन, अब आफूले चाहिँ भन्नुभएको छैन, अनि दाजुलाई उहीँ लगेँ, उहीँ लगेर चाहिँ लु दाजु आज ग्रहण गर्न आउनु भएको भने चाहिँ मलाई हतार घुँडा टेकेर ग्रहण गर्नुभयो। उहाँले पनि त्यस्तो अवस्थामा ग्रहण गरेको मान्छे अहिले सेवा गर्नुहुन्छ, कति खुसी कुरा। अहिले सोझो बदमास मान्छे, बदमास मान्छे, पुरै खाएपछि झगडा गर्ने मान्छे अहिले हामीभन्दा सोझो छ। त्यस्तो प्रभुको काम अचम्म छ। हाम्रो परिवारलाई थलिङ थियो, प्रभुलाई पाएको त झ्याप्प भेला भयो हो। ठक्क एउटा घरमा नि मजाले शान्तिसँग बस्ने भए। त्यस्तो हुन्छ। नभए त एउटा कि तर अर्कोतिर, अर्को अर्कोतिर चित्तर बित्तर पो हुन्छ त। त्यस्तो हुन्छ। मेरो परिवार त्यस्तो थियो। जब मेरो बाबाले ठिक ठाउँमा खुट्टा टेक्नु भएन, हामीले यता र उता भयो। तर प्रभुले जब हामी प्रभुको चरणमा गयौँ, उहाँले सबै कुरा ठिक गर्दै ल्याउनु भयो, सबै कुरा ठिक गर्दै ल्याउनु भयो। त्यस्तो कुरा यो मेरो जीवित गवाही हो, म साँचो भन्दैछु तपाईँहरूलाई। त्यस्तो अवस्था थियो हाम्रो, गवाही ठिक थिएन, ए फलानामा खतम त्यस्तो। तर प्रभुले अचम्म काम गर्नुभयो। एक ठाउँमा अट्यौँ, त्यहाँदेखि अहिले त अब सबैले विवाह पनि गऱ्यौँ, सबै आफ्नो घरमा बस्छौँ अहिले हामी। सबैले आफू आफू गरी खान्छौँ, राम्रो छ, त्यस्तो छ। प्रभुले सहायता गर्नुभयो हामीलाई है। अनि दुःखसुख सेवा गर्दैछौँ, सबैले सेवा गर्नुहुन्छ, सबै सेवा गर्नु भन्दा सेवा अहिले सेवामा हुनुहुन्छ, कोही त्यस्तो छैन। यो चाहिँ सबै प्रभु दयाले, हाम्रो इच्छाले होइन, तर प्रभु इच्छाले, प्रभुको सिधै इच्छालाई विचार गर्दै लगेपछि हाम्रो सबै कुरो ठिक गर्नुहुन्छ उहाँले। अहिले एक दिन म सलोमीलाई भन्दै थिएँ, सलोमी, हामीलाई प्रभुले सबै कुरो दिनुभयो, कति कति धन्यवादी छु म, किनभने थाहा छ म सिङ्गल थिएँ, प्रभुले तिमीलाई दिनुभयो। मेरो घर थिएन, घर दिनुभयो प्रभुले। मेरो छोराछोरी थिएन, छोराछोरी दिनुभयो भनेर उसलाई म सुनाउँदै थिएँ क्या, ल प्रार्थना गरौँ भनेर। त्यस्तो प्रभु कति अचम्म काम गर्नुहुने। तर मेहनत चाहिँ गर्नुपर्छ है, मेहनत गर्नुपर्छ, बहुत काम गर्नुपर्छ, मेहनती हुनुपर्छ। म त जहिले काम गर्छु, एकदम बिजी म्यान, काम गर्नुपर्छ, आशिष दिनुहुन्छ प्रभुले। त्यस्तो कुरा रहेछ। मैले श्रीमती पनि राम्रो पाएँ। म पनि कस्तो भने, ठिक छ, चल्छ, जसरी पनि जिन्दगी चल्छ भन्ने मान्छे बिहा गरेपछि त्यसरी नहुँदो रहेछ। उसले होइन सबै अब घर किन्नुपर्छ भन्यो, ठिक छ घर किनौँ भन्यो, घर किन्यो। अनि न म घर किन्ने खालको मान्छे होइन कि, डेरामा बस्ने चलिरहेको छ के को भन्ने खालको। तर असल श्रीमती परिदियो भने नि घर बनाउँछ, घरभित्र घर बनाउँछ, परिवार ठिक गर्छ। त्यस्तो कुरा रहेछ। प्रभुले सहायता गर्नुभयो। तपाईँहरूलाई त्यस्तो धेरै मसँग, म त्यस्तो, म सानैमा प्रभु, अब मैले सन्डे स्कुल चिनेको, मेरो बाबाआमा दुःख सुख सेवा गरेको हुनाले गर्दा म त्यस्तो खतरा डेन्जर बदमास मान्छे पनि होइन। मैले जीवनमा कहिले पनि धुम्रपान गरेको छुइनँ। धुम्रपानहरू त्यस्तो मैले कहिले पनि गर्ने मौका पाइनँ। म सेवा मात्रै नहिँड्ने क्या, सेवा दिने स्वेट्टै भाग्ने मान्छे त्यस्तो। तर प्रभुले मलाई फेरि पनि डोर्याउनु भयो। म यस्तो मान्छे होइन, मेरो नाम मात्रै धीरज हो, म अधीरजी मान्छे हो, म अस्थिर मान्छे हो। तर प्रभुले मलाई ठिकठाक गर्नुभयो। मेरो जीवन त्यस्तो लथालिङ्गो थियो। यो प्रभु घरमा जब म आएँ, त्यहाँदेखि मेरो जीवन अर्कै भयो, अर्कै भयो। मेरो साथीहरू कहाँ कहाँको पुग्यो मलाई थाहा नै छैन, अहिले पनि थाहा छैन कहाँ छ। त्यस्तो हुँदो रहेछ। सबै कुरो फिक्का लाग्छ। त्यस्तो छ मेरो गवाई। यसर्थ प्रभुले हामीलाई सहायता गरून्। यो मेरो गवाईहरूमा बोली वचनमा कति खुस्क्यो होला, कति यताउता भयो होला, तपाईँले मिलाएर बुझिदिनुहोस् होइन। सिक्दैछु म, यस्तो सेवा गर्ने मान्छे होइन, सिक्दैछु। अनि म 1.5 महिनाको लागि आएको, मेरो ससुराली कटुन्जीमा हुनुहुन्छ, अनि त्यहाँ म 1.5 महिना बस्छु, फेरि हामी भेट्ने नै छौँ, आउँदै जाँदै गरौँला। यसर्थ प्रभुले यो गवाईमा सहायता गरून्। अनि तपाईँहरूले धैर्यता भएर सुनिदिनु भयो, त्यसको लागि धन्यवाद छ। जय मसीह।
जीवन गवाईद्वारा वचनद्वारा हामीसँग बात गर्नुभएको छ, हाम्रो उत्साह र आनन्दलाई बढाइदिनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ भाइ धीरज, जुन प्रकारले यसरी भुटानमा यहाँको जन्म भयो र यसरी यहाँको बाबाले जुन प्रकारले यहाँको यसरी खुट्टामा घाउ थियो, प्रभु पाएपछि निको हुनुभयो। यो प्रकारले यहाँको परिवारमा एउटा आत्मिकी यात्रा सुरुवात भयो। प्रभुको काम जुन प्रकारले प्रभुले कामको सुरुवात गर्नुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। भुटानमा जसरी त्यहाँनिर सिभिल वार भयो, नागरिक युद्ध भयो, जसको कारणले गर्दा त्यहाँबाट थुप्रै थुप्रै नेपालीहरू यसरी लखेटिनु पर्यो, खेदिनु पर्यो र उहाँहरू यसरी पूर्वमा झापामा आइकन त्यहाँनिर यसरी शरणार्थीको जीवन जिउनु पर्यो। धेरै वर्षसम्म त्यहाँनिर दुःख भोग्नुभयो। त्यस्तो परिस्थितिमा पनि शरणार्थी शिविरबाट जसरी प्रभुको काम सुरुवात भयो, त्यहाँनिर थुप्रै थुप्रैले प्रभुलाई पाउनुभयो र धेरै वर्षको दुःख कष्ट र यसरी सङ्घर्ष पश्चात यसरी अमेरिका लगायत अस्ट्रेलिया, क्यानाडा विभिन्न देशहरूले उहाँहरूलाई यसरी एउटा माइग्रेसनको रूपमा उहाँलाई जुन प्रकारले यसरी विभिन्न देशहरूमा लाने निर्णय गरे अनुसार जुन प्रकारले हाम्रो बाबु धीरजको परिवारलाई लगायत अरू थुप्रै विश्वासी परिवारहरू त्यहाँबाट अमेरिका यसरी प्रस्थान गर्नुभयो, जसको कारणले गर्दा त्यहाँनिर मण्डली स्थापना भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। जबसम्म यहाँबाट यसरी अमेरिका उहाँहरू जानु भएन तबसम्म अमेरिकामा हाम्रो शिक्षा अन्तर्गतको मण्डली नै थिएन। तर जब उहाँहरू अमेरिका प्रस्थान गर्नुभएपछि त्यहाँनिर अहिले 24-25वटा मण्डली भएको छ। यो तपाईँको काम हो, यो तपाईँले उत्पत्तिभन्दा अगाडि ठहराउनु भएको तपाईँको योजना अनुसार तपाईँले आफ्नो काम विस्तारको निम्ति, आफ्नो राज्य विस्तारको निम्ति तपाईँले पहिले ठहराउनु भएको तपाईँको पूर्व योजनाको काम हो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। हाम्रो बाबु धीरज परिवारले जुन प्रकारले यसरी ओहायो त्यहाँ एबेनेजर मण्डलीमा सेवा गरिराख्नु भएको छ, यहाँको भाइ हुनुहुन्छ, बाबा आमा बाबा जो प्रभुमा गइसक्नु भएको छ, यहाँको दाजुहरू हुनुहुन्छ। हामी सबै परिवारको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। बाबु धीरज र यसरी कुमार दुवैजनाको यहाँनिर कनानमा पवित्र विवाह भएको थियो। धीरजको सलोमीसँग, कुमारको राहेलसँग जसरी पवित्र विवाह भएको थियो। हामी धन्यवाद दिन्छौँ यसरी बाबु धीरजलाई जो यसरी छोरी र छोरा दान दिनुभएको छ, जसको कारणले गर्दा अहिले परिवारसहित यहाँ मण्डलीमा आउनुभएको छ। हामी धन्यवाद दिन्छौँ। हाम्रो आनन्द बढेको छ। जसरी यहाँको दुईजनाको बिचमा पवित्र विवाह भयो, अहिले चारजना भएर आउनुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आफ्नो छोराको जीवन गवाईद्वारा हामीसँग बात गर्नुभयो। तपाईँले यसरी आफ्नो सृष्टिका लोकहरूलाई बचाउने विभिन्न माध्यम राख्नुहुन्छ, विभिन्न तरिका राख्नुहुन्छ। यस कारण तपाईँले आफ्नो समयमा बचाउनुहुन्छ। धीरजको परिवारमा जसरी तपाईँले गहिरो काम गर्नुभयो, यहाँको दाजुले पनि यसरी भट्टीमा बसेर मातिरहेको अवस्थामा कसरी धीरजले यसरी प्रभुको घरमा तानेर लानुभयो, त्यो अवस्थामा प्रभुलाई पाउनुभयो, अहिले प्रभुको सेवा गर्दै हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। कुमारले पनि त्यहाँनिर मण्डलीमा सहायता गरिराख्नु भएको छ। धीरजले यसरी यो म्युजिक क्षेत्रमा जसरी मण्डलीलाई सहायता गरिराख्नु भएको छ, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ यहाँको जीवन गवाईको निम्ति धन्यवाद दिन्छौँ। अब 1.5 महिना जति छुट्टी लिएर आउनुभएको छ बाबु धीरजले परिवारको साथमा। यहाँको छुट्टीको समय आशिषित बनाइदिनुहोस्, फ्रुटफुल बनाइदिनुहोस्, हामी यही प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ बहिनी सुशीला सबिनको निम्ति। यो अवस्थामा, यो बिरामी अवस्थामा भए तापनि यहाँहरूले सेवा राख्ने जो एउटा इच्छा प्रकट गर्नुभयो, जसको कारणले गर्दा यहाँहरूको पालो गरेर सेवा राखिएको छ। हामी धन्यवाद दिन्छौँ। बहिनी सुशीलाको सबै अवस्थासँग तपाईँ परिचित हुनुहुन्छ। बहिनी जुन जुन रोगसँग यहाँ लडिराख्नु भएको छ, जुन एउटा सङ्घर्षमय एउटा क्षणहरू यहाँले व्यतीत गरिराख्नु भएको छ, यो सबै कुरा तपाईँलाई थाहा छ र सारा विश्वमा भएका प्रभुका लोकहरूले बहिनीको निम्ति प्रार्थना गरिराख्नु भएको छ। प्रभु, अब आफ्नो जनहरूको प्रार्थनाको कदर तपाईँले गर्नुहुन्छ। अब आफ्नो छोरीमाथि तपाईँले दया गर्नुहोस्। यहाँको उपचार जो भइरहेको छ, अब यहाँको उपचारमा तपाईँले सहायता गर्नुहोस्। तपाईँले इच्छा गर्नुभयो भने तपाईँको निम्ति सबै कुरा सम्भव छ। यर्मिया 32:27 अनुसार, हेर सारा जीवधारीका परमेश्वर म नै हुँ, के कुनै कुरा मेरो निम्ति कठिन छ र? तपाईँ परमप्रभु भन्नुहुन्छ। यसकारण तपाईँको निम्ति कुनै पनि कुरा कठिन छैन। मान्छेको निम्ति जुन कुरा असम्भव छ, डक्टरको निम्ति त्यो कुरा असम्भव होला, विज्ञानको निम्ति त्यो कुरा असम्भव होला, तर परमप्रभु परमेश्वरको निम्ति कुनै पनि कुरा असम्भव छैन। यसकारण आफ्नो छोरीमाथि तपाईँले दया गर्नुहोस्। यहाँको रोग बिमारसँग तपाईँ परिचित हुनुहुन्छ। यहाँलाई सृष्टि गर्ने सृष्टिकर्ता परमेश्वर, यहाँको शरीरलाई रचना गर्ने, यहाँको शरीरको सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूलाई, सेल्सहरूलाई, अर्गानहरूलाई बनाउने परमेश्वर तपाईँ हुनुहुन्छ। यसकारण यहाँमाथि तपाईँले दया गर्नुहोस्। आफ्नो छोरीमाथि तपाईँले दया गर्नुहोस्। म परमप्रभु परमेश्वर जसले तिमीहरूको रोग निको पार्छु। प्रस्थान 15:26, I am the Lord your God who heals all your disease भनेको तपाईँ भन्नुहुन्छ। यसकारण आफ्नो प्रतिज्ञा वचनअनुसार आफ्नो छोरीमाथि दया गर्नुहोस्। भजन 107 अध्यायको 20 पद यहाँको निम्ति हामी दाबी गरिदिन्छौँ, म वचन पठाएर निको पार्छु। मत्ती 8 अध्यायको 7 पदलाई हामी दाबी गर्छौँ, म आएर निको पार्छु तपाईँ भन्नुहुन्छ। यी सम्पूर्ण प्रतिज्ञा वचनअनुसार प्रभु अब आफ्नो छोरीलाई तपाईँले पूर्ण रूपमा चङ्गाइदिनुहोस्। यहाँले यसरी धेरै वर्ष जिएर यहाँले तपाईँको सेवा गर्नुपर्छ। आफ्नो छोरीलाई तपाईँले सहायता गर्नुहोस्। यहाँको दुर्बलतामा तपाईँले आफ्नो सामर्थ्य प्रकट गर्नुहोस्। यहाँलाई यो पीडाहरू सहने सामर्थ्य दिनुहोस् र यसरी सबै पीडाबाट, रोग बिमारबाट छुटकारा दिइकन तपाईँले आफ्नो छोरीलाई पूर्ण रूपमा स्वस्थ बनाइकन यहाँले बाँकी जीवनबाट गर्ने सेवाद्वारा आफ्नो नाउँको महिमा लिनुहोस्। भाइ सबिनलाई पनि यो अवस्थामा जुन प्रकारको पीडा छ, जुन प्रकारको एउटा सङ्घर्ष छ, भाइलाई पनि सहायता गर्नुहोस्, आफ्नो सान्त्वनाले भरिदिनुहोस्। बहिनी सुशीलाको आमा पनि हाम्रो बिचमा आउनुभएको छ, यहाँलाई पनि तपाईँले अनुग्रह गर्नुहोस्, यहाँलाई पनि सान्त्वना दिनुहोस्। सुशीला बहिनीको जो छोरा छ उहाँको पढाइ लेखाइमा तपाईँले आश्रय दिनुहोस्। परिवारको सदस्यहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, जति आफन्तहरू छ सबैमाथि तपाईँले अनुग्रह गर्नुहोस्। हामी प्रार्थना गर्दछौँ, धन्यवाद दिन्छौँ यो समयको निम्ति। अरू हाम्रो बिचमा अरू थुप्रै रोगी बिरामीहरू छ, दिदी सलोमीको निम्ति प्रार्थना गरिरहेका छौँ। यो भाइ राज कार्कीको निम्ति हामीले प्रार्थना गरिरहेका छौँ। अनि अरू थुप्रै यस्ता यो घातक रोग लागेका थुप्रै यस्ता व्यक्तिहरू हुनुहुन्छ हाम्रो बिचमा। यहाँहरू सबैलाई तपाईँले चङ्गाइदिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। वृद्ध वृद्धहरूलाई तपाईँले सहायता गर्नुहोस्, आफ्नो सामर्थ्यले भर्नुहोस्, हामी प्रार्थना गर्छौँ। धन्यवाद छ यस समयको निम्ति। आजको सेवामा हामीलाई आशिष दिनुभयो, हाम्रो आनन्दलाई बढाइदिनु भयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अब सबै कुराको लागि प्रभुलाई धन्यवाद चढाउँदै, आशिष माग्दै बाँकी समय तपाईँको हातमा सुम्पँदै बिन्ती प्रार्थना धन्यवादसहित ख्रीष्ट येशूको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन।